स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा र सदा जस्तै आज पनि म तपाईहरुको माझ महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू लिएर आएको छु र आजका प्रश्नहरू विगतका विभिन्न लोक सेवा आयोग तथा अन्य प्रतिस्पर्धात्मक परीक्षामा सोधिएका प्रश्नहरू छन्। आजका प्रश्नहरू तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। बागमती प्रदेशले नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग ओगटेको छ? 13.79%। प्रश्न नम्बर 2 मा छ, अपी हिमाल कुन जिल्लामा पर्छ? अपी हिमाल दार्चुला जिल्लामा पर्छ। प्रश्न नम्बर 3 मा छ, पहाडी प्रदेश वा क्षेत्रलाई कति भागमा विभाजन गरिन्छ? पहाडी प्रदेश वा पहाडी क्षेत्रलाई कति भागमा विभाजन गर्न सकिन्छ भने 3 भागमा बाँडिएको छ, चुरे, महाभारत र मध्यभूमि क्षेत्र भनेर। चुरे पर्वत श्रेणी, महाभारत पर्वत श्रेणी र मध्यभूमि पर्वत श्रेणी भनेर 3 भागमा यसरी बाँडिएको छ। लेसर हिमालय भनेर कुन भागलाई अथवा भूमिलाई चिनिन्छ? लेसर हिमालय भनेर यसलाई हिल स्टेसन पनि भनिन्छ। हिल स्टेसन हो यो चाहिँ महाभारत पर्वत श्रेणीलाई लेसर हिमालय भनेर पनि चिनिन्छ। भाबर प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भूभाग ओगटेको छ? भाबर प्रदेशले नेपालको कुल क्षेत्रफलको 4.5% भूभाग ओगटेको छ। त्यसै गरी प्रश्न नम्बर 6 मा गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला पर्वत हो, तपाईँलाई थाहा छ। यसको क्षेत्रफल कति छ त भन्दाखेरि यसको क्षेत्रफल छ 494 वर्ग किलोमिटर। गण्डकी प्रदेशको सबैभन्दा सानो जिल्ला पर्वतको क्षेत्रफल 494 वर्ग किलोमिटर छ। त्यसै गरी प्रश्न 7 मा छ, पशुपतिको आर्यघाट बागमती किनारमा लवकुश सहित राम मन्दिर कसले बनाउन लगाएका हुन्? इतिहाससँग सम्बन्धित प्रश्नहरू छ। जयस्थिति मल्लले हो। त्यसै गरी अर्को प्रश्न छ, गोर्खा राज्यको स्थापना कहिले भएको हो? यो चाहिँ विक्रम सम्वत 1616 भाद्र 25 मा गोर्खा राज्यको स्थापना भएको। अर्को प्रश्न छ, धर्म कचहरीको स्थापना कसले गरेका थिए? धर्म कचहरीको स्थापना जङ्गबहादुर राणाले गरेका थिए। धर्म कचहरीको स्थापना जङ्गबहादुर राणाले। त्यसै गरी 10 नम्बरमा छ, लिच्छवी कालमा कुथेर अड्डाको मुख्य कार्य के थियो? लिच्छवी कालमा कुथेर अड्डा भन्नाले यसको राजस्व उठाउने अड्डालाई कुथेर अड्डा भनेर भनिन्थ्यो। वीरता हरण भन्नाले नेपालको इतिहासमा केलाई बुझाउँछ, केलाई बुझिन्छ? यो चाहिँ विक्रम सम्वत 1862मा रणबहादुर शाहले वीरता, गुठी र किपट जग्गा जफत गर्ने घोषणा गरे। यसै घटनालाई 62 हरण अथवा वीरता हरणको नामले पनि चिनिन्छ। प्रश्न नम्बर 12 मा कुमारी चोक स्थापना, कुमारीको रथयात्रा आरम्भ, बालाजुको 22 मध्ये 21 धारा निर्माण कसले गरेका हुन्? सबै काम कुमारी चोकको स्थापना, कुमारीको रथयात्रा आरम्भ र बालाजुको 22 मध्ये 21 धाराको निर्माण गरेका जयस्थिति मल्लले हुन्। याद गर्नुहोला, जयस्थिति मल्ल। त्यसै गरी अर्को जानकारी छ, भक्तपुर दरबार क्षेत्रका कलाकृति 55 झ्याले दरबार, मालती चोक निर्माण कसले गरेका हुन्? भक्तपुर दरबार क्षेत्रका कलाकृति 55 झ्याले दरबार, मालती चोक निर्माण आदि भूपतिन्द्र मल्लले, भूमतिन्द्र भन्छ, भूपतिन्द्र मल्लले गरेका हुन्। त्यसै गरेर अर्को जानकारी छ, सन् 1950 को सन्धिको छोटो परिचय देऊ भन्ने छ। सन् 1950 को सन्धिको बारेमा यो चाहिँ सन् 1950 जुलाई 31 अथवा 2007 श्रावण 16 मा दिन नेपाल र भारतबीच एक शान्ति तथा मैत्री सम्बन्ध सम्पन्न गरियो। यस सन्धि पत्रमा नेपालको तर्फबाट प्रधानमन्त्री मोहन शमशेर, भारतको तर्फबाट नेपालका लागि भारतीय राजदूत सीपीएनले हस्ताक्षर गरेका थिए। त्यसै गरी प्रश्न नम्बर 15 मा हेरौँ, एसिया महादेशका 4 सिमाना जोडिएका स्थानहरू। एसिया महादेश चाहिँ विश्व भूगोलसँग सम्बन्धित प्रश्नहरू छन्। अब एसिया महादेशका 4 सिमाना जोडिएका स्थानहरूमा पूर्वतिर प्रशान्त महासागर, पश्चिममा युरोप, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर। एसिया महादेशको 4 सिमानामा पूर्वमा प्रशान्त महासागर, पश्चिममा युरोप महादेश, उत्तरमा सुमेरु महासागर र दक्षिणमा हिन्द महासागर। अर्को 16 नम्बरको जानकारीमा हेरौँ प्रश्नमा, एसिया र अमेरिकाको बीचमा रहेको सिमानामा रहेको सागर, एसिया र अमेरिकाको बीचमा रहेको सीमा, जुन एसिया र अमेरिकाको सिमानामा रहेको सागर कुन हो? चाहिँ बेरिङ सागर भनिन्छ यसलाई, बेरिङ सागर। अर्को जानकारी छ, मानव भूगोलको खोजी गर्ने वैज्ञानिक को हुन्? मानव भूगोलको खोजी गर्ने वैज्ञानिक हुन् फ्रेडरिक रसेल। मानव भूगोलको खोजी गर्ने अध्ययन गर्ने वैज्ञानिकलाई फ्रेडरिक रसेल हुनुहुने। विश्वको अर्को 18 नम्बर जानकारीमा छ, विश्वको सबैभन्दा बढी उचाइमा रहेको राजधानी कुन देशको हो? विश्वको सबैभन्दा बढी उचाइमा रहेको राजधानी बोलिभियाको लापाज हो। याद गर्नुहोला, महत्त्वपूर्ण प्रश्न छ। विश्वको सबैभन्दा अग्लो उचाइमा रहेको राजधानी लापाज हो, जुन बोलिभिया देशको हो र यो चाहिँ दक्षिण अमेरिका महादेशमा अन्तर्गतको जो चाहिँ देश हो यो। पन्छीहरूको महादेश भनेर कुनलाई चिनिन्छ, कुन महादेशलाई चिनिन्छ? यो चाहिँ दक्षिण अमेरिकालाई नै चिनिन्छ पन्छीहरूको महादेश भनेर। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर कुन हो? यो चाहिँ आन्ध्र महासागर हो, जुन चाहिँ उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको छ। 20 नम्बरको जानकारी छ, सार्कले कुन वर्षलाई हरित दक्षिण एसियाली वर्षको रूपमा मनाएको थियो? सार्कले चाहिँ सन् 2007लाई हरित दक्षिण एसियाली वर्षको रूपमा मनाएको हो। त्यसै गरी अर्को जानकारी छ 21 नम्बरमा, सार्क वडापत्रको कुन धारामा सार्क स्थायी समितिको बारेमा उल्लेख गरिएको छ? सार्क वडापत्रको धारा 5मा है, धारा 5मा सार्क स्थायी समितिको बारेमा उल्लेख छ। सार्क सचिवालयको खर्चको, सार्क सचिवालयमा हुने खर्चको 5% रकम बेहोर्ने राष्ट्रहरू कतिवटा छन्? सार्क सचिवालयहरूको सार्कको खर्चको 5% रकम बेहोर्ने राष्ट्रहरू 3वटा छन्, मालदिप्स, भुटान र अफगानिस्तान हुन्। त्यसै गरी प्रश्न नम्बर 23मा कुन सार्क राष्ट्रको मुद्रालाई रुफिया भनिन्छ? रुफिया चाहिँ मालदिप्सको मुद्रालाई रुफिया भनेर भनिन्छ, रुफिया। भुटानको क्षेत्रफल कति छ? भुटानको क्षेत्रफल जुन 38,394 वर्ग किमी मात्रै छ, जम्मा मात्रै 38,394 वर्ग किमी छ। प्रश्न नम्बर 25मा जनगणना 2078 जुन प्रारम्भिक नतिजा अनुसार वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ? चाहिँ 0.93% छ, 0.9393, 0.93% छ। अर्को जानकारी छ 26 नम्बरमा, जनगणना 2078 अनुसार लैङ्गिक अनुपात कति छ? जनगणना 2078 अनुसार लैङ्गिक अनुपात यो चाहिँ 95.91 छ, 95.91। अर्को जानकारी छ 27 नम्बरमा, जनगणना 2078 अनुसार हिमाली क्षेत्रको जनघनत्व कति छ? जनगणना 2078 अनुसार हिमाली क्षेत्रको जनघनत्व 34 प्रति वर्ग किलोमिटर छ, 34 प्रति वर्ग किमी छ। त्यसै गरी 28 नम्बर जानकारी छ, जनगणना 2078 अनुसार पहाडी क्षेत्रको जनसङ्ख्या वृद्धि दर कति छ त? यो चाहिँ 0.29% छ, 0.29% छ। त्यसै गरी जानकारी अर्को प्रश्न छ 29 नम्बरमा, जनगणना 2078 अनुसार कर्णाली प्रदेशको जुन जनघनत्व कति छ त? सबैभन्दा कम जनघनत्व भएको छ कर्णाली 6 कर्णाली प्रदेशमा, जसको जनघनत्व कति छ त भन्दाखेरि प्रति वर्ग किमी 61 जना छ जम्मा है। प्रति वर्ग किमी कति छ? 61 जना छ। रारा राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा अवस्थित छ? रारा राष्ट्रिय निकुञ्ज चाहिँ मुगु र जुम्ला जिल्लामा रहेको छ। रारा राष्ट्रिय निकुञ्ज मुगु र जुम्ला जिल्लामा अवस्थित छ। अर्को जानकारी छ, नेपालमा दिगो विकास सम्बन्धी नीति कुन योजनादेखि समावेश गरिएको हो? नेपाल सरकारले दिगो विकास सम्बन्धी नीति 8औं योजनाबाट समावेश गरेको हो। दिगो विकास सम्बन्धी नीति 8औं योजनाबाट सुरु भएको हो। अर्को जानकारी 32 नम्बरमा छ, लैङ्गिक समानता र महिला तथा बालबालिका सशक्तिकरण, लैङ्गिक समानता र महिला तथा बालिका, लैङ्गिक समानता र महिला तथा बालिका सशक्तिकरण दिगो विकासको कतिौँ लक्ष्यमा उल्लेखित छ? दिगो विकासका 17वटा लक्ष्यहरूमध्ये चाहिँ लैङ्गिक समानता र महिला तथा बालिका सशक्तिकरण भन्ने चाहिँ लक्ष्य चाहिँ यो 5 नम्बर लक्ष्यमा पर्छ। त्यसै गरी 33 नम्बर छ, नेपालमा जैविक विविधता सूचना केन्द्र कुन ठाउँमा रहेको छ? नेपालमा जैविक विविधता सूचना केन्द्र चाहिँ टिकौली चितवनमा रहेको छ, चितवनको टिकौली भन्ने ठाउँमा रहेको छ। अर्को जानकारी छ 34 नम्बरमा छ, सिमसार संरक्षण सम्बन्धी रामसार महासन्धि कहिले र कहाँ भएको हो? रामसार महासन्धि, सिमसार संरक्षण सम्बन्धी एउटा रामसार महासन्धि भएको थियो। यो चाहिँ सन् 1971मा इरानको रामसार भन्ने ठाउँमा भएको है, इरानको रामसार भन्ने स्थानमा भएको। अर्को 35 नम्बरमा छ, नेपालको संविधान 2072को पहिलो संशोधन कहिले भएको हो भन्दाखेरि यो चाहिँ 72 फागुन 16 गते, 72 11 16 गते, फागुन 16 गते। 36 नम्बरमा छ, नेपालको संविधानको कुन धारामा कतिवटा छुवाछुत र भेदभाव विरुद्धको हकहरू दिएको छ? नेपालको संविधानको कुन धारामा छ?
र कतिवटा छन् त? छुवाछुत तथा भेदभाव विरुद्धका हकहरू भनेको यो चाहिँ धारा 24 मा छ र त्यसमा 5वटा हकहरू छन् त्यस्ता है। धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक छ, जस अन्तर्गत 5वटा हकहरू छन्। प्रश्न नम्बर 37 मा संविधानको धारा 25 मा उल्लेख भए अनुसार सम्पत्ति भन्नाले के बुझिन्छ? नेपालको संविधानको धारा 25 मा सम्पत्ति सम्बन्धी व्यवस्था छ। यसमा सम्पत्ति भनेको चल अचल र बौद्धिक सम्पत्तिलाई जनाउँछ। याद गर्नुहोला, चल अचल र बौद्धिक सम्पत्तिलाई सम्पत्ति भनेर परिभाषित गरेको छ। 38 नम्बरमा छ, संविधानमा शोषण विरुद्ध कतिवटा हकको व्यवस्था गरिएको छ? नेपालको संविधानमा शोषण विरुद्धका 5वटा हकहरूको व्यवस्था गरिएको छ, उल्लेख गरिएको छ। त्यसै गरी अर्को प्रश्न छ, पृथ्वी प्रज्ञा पुरस्कारको राशि कति छ? हैन, पृथ्वी प्रज्ञा पुरस्कारको राशि छ 4 लाख रुपियाँ छ। साथीहरू, आजका प्रश्नहरू तपाईँले कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुभयो? तपाईँलाई प्रश्न सजिलो लाग्यो, अप्ठ्यारो लाग्यो अथवा औसत लाग्यो? कमेन्ट गर्नुहोला। र अर्को भिडियोमा म यसरी नै सबै क्षेत्रलाई भूगोल, इतिहास, संस्कृति, विज्ञान, प्रविधि जस्ता अन्य थप क्षेत्रहरूलाई पनि समेटेर यसरी महत्त्वपूर्ण प्रश्नहरू लिएर आउनेछु। धन्यवाद।